मुलुकी अपराध संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ ६ महिना ३० गते, पछिल्लो संशोधन २०८० १२ महिना ३० गते। भाग २, फौजदारी कसुरहरू, परिच्छेद १९, इलाज सम्बन्धी कसुर। दफा २३०, इजाजत प्राप्त नगरेको व्यक्तिले इलाज गर्न नहुने। चिकित्सा सम्बन्धी विषयमा निर्धारित शैक्षिक योग्यता प्राप्त गरेपछि कानून बमोजिम अधिकार प्राप्त अधिकारीबाट इलाज गर्नको लागि इजाजत प्राप्त गरेको व्यक्तिले बाहेक कसैले कसैलाई चिकित्सा सेवा दिन, कसैको मानव शरीरको कुनै अंगको चिरफार गर्न, कुनै प्रकारको औषधि खुवाउन वा खान सिफारिस गर्न वा अन्य कुनै प्रकारले इलाज गर्न हुँदैन। उपदफा १ मा जुनसुकै कुरा लेखिएको भए तापनि लामो अनुभवबाट इलाज सम्बन्धमा जानकारी राख्ने व्यक्तिले उचित होसियारी अपनाई सानोतिनो रोग लागेको बिरामीको मानव अंगलाई कुनै खास प्रतिकूल असर नपर्ने मामुली प्रकृतिको औषधि खुवाउन वा सानोतिनो घाउ खटिरा चिरफार गरी उपचार गर्नमा बाधा पुग्ने छैन। उपदफा १ बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई ३ वर्षसम्म कैद र ३०,००० रुपैयाँसम्म जरिवाना हुनेछ। उपदफा १ विपरीत हुने गरी चिकित्सा सेवा दिँदा, चिराफारा गर्दा वा औषधि खुवाउँदा कसैको ज्यान मर्न गएमा कसुरदारलाई जन्मकैद हुनेछ र अङ्गभङ्ग भएमा १५ वर्षसम्म कैद हुनेछ। दफा २३१, बदनियत चिताई इलाज गर्न नहुने। कसैले कसैको ज्यान मार्ने वा अङ्गभङ्ग गर्ने नियतले उपचार गर्न एक किसिमको इलाज गर्नु पर्नेमा अर्को किसिमको इलाज गर्न वा कुनै औषधि खुवाउँदा वा खान सिफारिस गर्दा कसैको ज्यान मर्न वा अङ्गभङ्ग हुन सक्छ भन्ने जानी जानी वा सो थाहा पाउनु पर्ने मनासिब कारण भई त्यस्तो औषधि खुवाउन वा खान सिफारिस गर्न वा चिराफारा गर्न वा मानव शरीरको कुनै एक अङ्गको चिराफारा गर्नु पर्नेमा अर्को अङ्ग चिराफार गर्न वा त्यस्तो अङ्ग बेकममा बनाउन वा शरीरबाट त्यसलाई अलग गर्ने काम गर्न वा गराउन हुँदैन। उपदफा १ बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई देहाय बमोजिमको सजाय हुनेछ। कसैको ज्यान गएकोमा जन्मकैद, कसैको अङ्गभङ्ग भएकोमा दफा १९२ बमोजिमको सजाय। दफा २३२, लापरवाही वा हेलचेक्राइँ गरी इलाज गर्न नहुने। कानून बमोजिम इलाज गर्न पाउने व्यक्तिले कसैको इलाज गर्दा गम्भीर लापरवाही वा हेलचेक्राइँ गरी इलाज गर्न, औषधि खान दिन वा खान सिफारिस गर्न वा चिराफारा गर्न हुँदैन। उपदफा १ बमोजिमको कामबाट कसैको ज्यान मर्न गएमा वा अङ्गभङ्ग भएमा, लापरवाहीपूर्ण काम गरेको कारणबाट ज्यान मरेमा वा अङ्गभङ्ग भएमा ५ वर्षसम्म कैद र ५०,००० रुपैयाँसम्म जरिवाना र हेलचेक्राइँ गरेको कारणबाट मरेकोमा वा अङ्गभङ्ग भएकोमा ३ वर्षसम्म कैद र ३०,००० रुपैयाँसम्म जरिवाना हुनेछ। दफा २३३, मन्जुरी बिना मानव शरीरमा परीक्षण गर्न नहुने। कानून बमोजिम इलाज गर्न पाउने व्यक्तिले मानव शरीरमा कुनै इलाज सम्बन्धी विधि, चिराफारा वा औषधि परीक्षण गर्नुपर्दा सम्बन्धित व्यक्ति र बालबालिका वा होस ठेगानमा नभएको व्यक्ति भए निजको बाबु आमा वा संरक्षकको मन्जुरी नलिई र त्यस्तो व्यक्ति वा बाबु आमा वा संरक्षकलाई त्यस कुराको जानकारी दिई त्यस्तो काम गर्नु वा गराउनु हुँदैन। तर विपद वा सडक दुर्घटना भएको वा सम्बन्धित व्यक्तिको बाबु आमा वा संरक्षकको तत्काल मन्जुरी लिन नसकिने वा सो कुराको जानकारी दिन नसकिने अवस्थामा त्यस्तो व्यक्तिको ज्यान जोगाउनको लागि तत्काल उपचार वा अङ्ग चिराफारा गर्न कुनै बाधा पर्ने छैन। उपदफा १ बमोजिम परीक्षण गर्दा त्यस्तो विधि, चिराफार वा औषधिको मानव शरीरमा हुन सक्ने असर समेतलाई विचार गरी होसियारीपूर्वक गर्नुपर्नेछ। कसैले अनुचित आर्थिक लाभ लिने वा महिलाको गोपनीयता भङ्ग गर्ने वा अन्य कुनै नियतले कसैको शारीरिक परीक्षण गर्नु वा अङ्ग परिवर्तन गर्नु वा उपदफा 1, 2 वा 3 विपरीत परीक्षण गर्ने गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। उपदफा 1, 2 वा 3 बमोजिमको कसुर गरेको कारणबाट कसैको ज्यान मरेकोमा ज्यान मारे सरह र अङ्गभङ्ग भएकोमा अङ्गभङ्ग गरे सरह सजाय हुनेछ। दफा 234 जोखिमपूर्ण औषधि बिक्री वितरण गर्न नहुने। कानून बमोजिम औषधि बिक्री वितरण गर्न पाउने व्यक्तिले इलाज गर्न पाउने इजाजत प्राप्त व्यक्तिको सिफारिस बिना कसैलाई मानव शरीरमा गम्भीर असर हुने कुनै लागू औषध, विषादी वा जोखिमपूर्ण औषधि बिक्री वितरण गर्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 235 औषधिमा मिसावट गर्न वा मिसावट गरेको औषधि बिक्री गर्न नहुने। कसैले जानी जानी औषधिको असर शून्य वा घटी वा बदलिने वा हानिकारक हुने गरी कुनै औषधिमा मिसावट गर्न वा त्यसरी मिसावट भएको औषधि वा अन्य कुनै वस्तुलाई औषधि भनी बिक्री गर्न वा उपचारको निमित्त कसैलाई दिन वा कुनै व्यक्तिलाई त्यस्तो औषधि सेवन गर्न वा गराउन लगाउन हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई देहाय बमोजिम सजाय हुनेछ। त्यस्तो औषधि सेवन गरेको कारणले ज्यान मरिसकेकोमा ज्यान मारेको सरह, त्यस्तो औषधि सेवन गरेको कारणले ज्यान मर्न सक्ने गरी खतरा पुगेको वा पुग्ने सम्भावना भएकोमा ज्यान मार्ने उद्योग गरे सरह, त्यस्तो औषधि सेवन गरेको कारणले शरीरको कुनै अङ्गभङ्ग हुने वा सोको शक्ति क्षीण वा हरण हुन सक्ने भएमा 10 वर्षसम्म कैद र 1 लाख रुपैयाँसम्म जरिवाना। खण्ड क, ख वा ग को अवस्थामा बाहेक अन्य अवस्थामा 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना। दफा 236 म्याद नाघेको वा पूर्व सावधानी नलिई औषधि बिक्री वितरण गर्न नहुने। कसैले कुनै निश्चित समयावधिभित्र प्रयोग गरिसक्नुपर्ने औषधि सो म्याद नाघेपछि बिक्री गर्न वा कुनै औषधि बिक्री वितरण गर्दा कुनै खास पूर्व सावधानी लिनुपर्नेमा त्यस्तो नलिई बिक्री वितरण गर्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद र 10,000 रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 237 एक औषधिलाई अर्को औषधि भनी बिक्री वितरण गर्न नहुने। कानून बमोजिम औषधि बिक्री गर्न पाउने व्यक्तिले औषधि बिक्री वितरण गर्दा एक किसिमको औषधिलाई तात्विक रूपमा भिन्न अर्को किसिमको औषधि हो भन्ने जानी जानी वा थाहा पाउनु पर्ने मनासिब कारण भई बिक्री वितरण गर्न हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 2 वर्षसम्म कैद वा 20,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 238 झुटा प्रतिवेदन दिन नहुने। कानून बमोजिम मानव रगत, मूत्र वा खकार आदि प्रयोगशाला परीक्षण प्याथोलोजिकल टेस्ट गर्न इजाजत पत्र प्राप्त व्यक्तिले त्यसरी परीक्षण गर्दा झुट्टा वा गलत प्रतिवेदन दिन वा परीक्षणबाट प्राप्त तथ्यभन्दा फरक तथ्य उल्लेख गरी प्रतिवेदन दिन हुँदैन। उपदफा 1 बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुनेछ। उपदफा 1 बमोजिमको प्रतिवेदनको आधारमा कसैलाई औषधि सिफारिस गरी सेवन गर्दा, चिरफार गर्दा वा उपचार गर्दा कसैको ज्यान मरेमा वा अङ्गभङ्ग भएमा त्यस्तो प्रतिवेदन दिने व्यक्ति कसुरदार मानिनेछ। उपदफा 3 बमोजिम कसुर गर्ने वा गराउने व्यक्तिलाई ज्यान मरिसकेको भए ज्यान मारे सरह र अङ्गभङ्ग भएको भए अङ्गभङ्ग गरे सरह सजाय हुनेछ। दफा 239 क्षतिपूर्ति भराई दिनुपर्ने। यस परिच्छेद बमोजिमको कसुर गरेको कारणबाट कसैको ज्यान मरेमा वा अङ्गभङ्ग भएमा वा अन्य हानि नोक्सानी वा क्षति पुगेकोमा कसुरदारबाट सम्बन्धित पीडितलाई र पीडितको मृत्यु भएकोमा निजको हकवालालाई मनासिब क्षतिपूर्ति भराई दिनुपर्नेछ। दफा 240 हदम्याद। दफा 230 को उपदफा 4, 231, 232, 233 को उपदफा 4, 235 र 238 को उपदफा 4 बमोजिमको कामबाट ज्यान मरेकोमा दफा 187 को उपदफा 1 मा उल्लेखित हदम्याद लाग्नेछ।
दफा 230 को उपदफा 1 अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले एक वर्ष र यस परिच्छेद अन्तर्गतको अन्य कसुरको हकमा त्यस्तो कसुर भए गरेको मितिले 6 महिना नाघेपछि उजुर लाग्ने छैन।